मेरी सानो कहाँ छेउ एकैचोटि मुख हेर्ने धोको छ भेट जाछौ। किन होला सानोले पहिले गर्ने माया र अहिले गर्ने मायामा धेरै फरक छ।
नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल रेडियो टिभी नेपालमा। म बसन्तको। आज हामी तपाईको माझमा नयाँ प्रतिभा लिएर आएका छौँ। उहाँले निकै मिठो गीत गाउनुहुन्छ, सुरिलो स्वर छ उहाँको, लोकगीत गाउनुहुन्छ र उहाँको नाम रहेको छ प्रकाश परियार। उहाँसँगको रमाइलो कुराकानी आज हामी तपाईलाई यो एपिसोडमा देखाउनेछौँ र अब भने कति पनि ढिला नगरी स्वागत गर्न चाहन्छु म प्रकाश परियारलाई। स्वागत छ प्रकाशजी तपाईलाई कार्यक्रममा।
धन्यवाद।
के छ खबर आज भोलिको?
एकदम सबै ठिकै छ।
आजभोलिको दिनहरू कसरी बिताइराख्नु भएको छ?
आजभोलिको दिनहरू चाहिँ यस्तै नै हो, आफ्नो कार्य व्यवस्थाले बिजी भएर नै बिताइएको छ।
रमाइलो छ हैन जिन्दगी?
एकदम रमाइलो नै छ।
दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ, धेरैभन्दा धेरै दर्शकहरूले, र उहाँले चाहिँ सुरुमा मैले भनिसकेँ तपाईँको निकै मिठो स्वर छ याउ भनेर हामीले अफेरमा सुनेका छौँ र लाइभ चाहिँ दर्शकलाई चाहिँ तपाईँले सुनाइदिनुहोस् एउटा सुरुमा एउटा दामी गीत जाओस् है त।
अब त्यस्तो खासै त आउँदैन, त्यही पनि म तपाईँहरूमा चाहिँ अहिले गाउन गइरहेको छु एउटा गीत र जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। हाँस्न सिकायो हिजो, हाँस्न सिकायो आज रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु आज पागल हुन सिकायो।
साँच्चै पागल हुन सिकाएकै हो त मायाले पनि?
होइन, चाहिँ गीतमा मात्रै हो, हजुर।
गीतमा मात्रै। अनि यो गीत गाउँदा चाहिँ प्रतिक्रिया कस्तो आउँछ दर्शकहरूको केही सुनाउँदाखेरि?
खासै म गीतहरू गाएर त्यस्तो त हेर्दैन, तर पनि कुनै कार्यक्रम साथीभाइहरूमा पनि अब यसले गाउँछ भन्ने त्यस्तो त खुलासा हुँदैन, तर पनि जुन कार्यक्रमहरू हुन्छ त्यसमा चाहिँ म गाउँछु।
साथीभाइहरू हुनुहुन्छ नि, हजुर।
तर गाएर पनि साथीहरूले सल्लाह सुझाव त दिनुहुन्छ, गाउनुपर्छ, राम्रो छ स्वर त भन्नुहुन्छ, तर मलाई खासै आफ्नो स्वर राम्रो लागेको जस्तो लाग्दैन, आफैलाई आफ्नो स्वर मन परेको जस्तो लाग्दैन।
तर अरूहरूले चाहिँ राम्रो भनिदिएपछि खुसी चाहिँ लाग्छ होइन?
अरूले चाहिँ भन्नुहुन्छ, हजुर, त्यो चाहिँ लाग्छ, तर आफ्नो स्वर आफैले मन पर्दैन।
निकै मिठो गाउनुहुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ पछि गएर के गर्ने सोच बनाउनु भएको छ? सपना हुन्छ नि?
पछिको त प्लान त धेरैहरू छ, तर पुरा हुने नहुने त्यो त अब के गरौँ, अब सङ्घर्ष गर्दै गर्दा के कस्तो हुन्छ।
एउटा गायन क्षेत्रमा पनि गरौँ कि जस्तो त लाग्छ होइन?
यो क्षेत्रमा चाहिँ मरेर जागेको मान्छे हो, तर गर्न यो क्षेत्रमा लागेको मान्छे हो म, तर अहिले चाहिँ ढलेकै छु यो क्षेत्रबाट।
हजुर। ल, ढल्नु भएको छ भन्नुभएको छ, ढल्नु चाहिँ भएन, लागि पर्नु पर्यो होइन? सङ्घर्ष गर्ने कुनै जित हुन्छ होइन, हिँड्ने मान्छे नि लड्छ। सुरुवाती दिनहरूतर्फ लाग्छौँ हामी तपाईँको होइन, कसरी सुरुवाततिर लाग्नुभयो यो क्षेत्रमा तपाईँ?
यो क्षेत्रमा लाग्नु पहिला त मैले पढ्दाखेरि नै स्टार्ट भयो। मैले जम्मा 5 क्लासमा पढ्दाखेरि मैले त्यतिखेर लोकदोहोरी गीतमा टपेको थिएँ, आफ्नै शब्दहरूमा लेखेको थिएँ र त्यतिखेरदेखि नै मैले गाउन जान्ने रहेछु, आफ्नै शब्दमा लेख्न आउँदो रहेछ भनेर त्यहिलेदेखि मलाई हौसला प्रदान भएको हो र मलाई स्कुल यात्राबाट नै मलाई सुरु भएको हो यो गायन क्षेत्रमा।
हजुर। कक्षा 5मा जब हामी केही पनि थाहा थिएन त्यति बेला होइन, त्यति बेलादेखि तपाईँले चाहिँ गाउन थाल्नुभयो।
हजुर हजुर।
अनि गाउन थालेर अनि त्यसपछिको सङ्घर्षको जीवनहरू कसरी अघि बढ्यो त? कतिको दुःख कष्टहरू पाउनुभयो तपाईँले, भोग्नुभयो?
तर यो क्षेत्रमा चाहिँ दुःख त त्यस्तो भन्नु पर्दा सानोमा त मैले पाएन। जब ठुलो हुँदै गएँ र यो क्षेत्रको बारेमा मैले बुझ्दै गएँ र यो क्षेत्र भनेको चाहिँ अलि गहिरिएर चाहिँ बुझ्न सकिनँ र बुझ्दै गर्दा यो क्षेत्रमा खासै मैले गर्न सक्दैन कि जस्तो लाग्यो, त्यही भएर म ब्याक परेको छु अझै।
हजुर। पछि गएर के गर्ने त सोच त होला नि, ब्याकै परिराख्ने हो कि अब अगाडि पनि बढ्छु भन्ने सोच छ तपाईँको?
तर यो क्षेत्र होइन, अब ब्याक चाहिँ म पुरै सरेको चाहिँ होइन, र अन्य कार्यक्रमहरू हुन्छन् त्यसमा बोलाउनुहुन्छ, अन्य साथीहरूले बोलाउनुहुन्छ र अगाडिको अग्रजहरूले बोलाउनुहुन्छ, त्यो क्षेत्रमा त म गइहाल्छु।
हजुर।
तर यही क्षेत्रमा लागेर म आफ्नो जीवन चलाउँछु र केही गर्छु भन्ने त्यस्तो मलाई निर्धारका साथ अगाडि बढेको छैन।
हजुर।
जस्तो अहिले चाहिँ लोकगीतहरूले बजार निकै तताएका छन् होइन, विभिन्न गीतहरू चलिरहेका छन् र नयाँ कलाकारहरू पनि जन्मिरहेका छन्।
हजुर हजुर, छन् छन्।
जस्तै भर्खरै मात्र सनी विश्वकर्मा पनि लोक स्टारबाट टप हुनुभएको छ र त्यहाँले पनि अहिले गरिराख्नु भएको छ।
हजुर,
त्यसै गरी लोक क्षेत्रमा गर्नेले चाहिँ गर्छ। तपाईँ चाहिँ पछाडि सर्नुको कारण के छ, मुख्य कारण भन्नुपर्दा?
पछाडि चाहिँ म पर्नुको कारण चाहिँ आफैले आफैलाई त्यस्तो स्वर पनि छैन जस्तो पनि लाग्छ। तर आफू निर्धक्क साथ अगाडि बढ्न पनि अब घर सर्वप्रथम घर परिवार नै हो। अब घर परिवारमा साथ सहयोग भयो भने चाहिँ उसले गर्न सक्छु भन्ने त्यो निर्धक्क साथ अगाडि बढ्छ। तर मेरो घर परिवारमा पनि अब त्यस्तो छैन, अब यही क्षेत्रमा लाग भन्ने पनि छैन, तर नलाग भन्नुहुन्छ। मैले सोच्दाखेरि यो क्षेत्रमा खासै प्रगति चाहिँ हुँदैन होला मेरो लाइफमा भन्ने जस्तो लाग्छ।
तपाईँले भन्नुभयो सानै 5 क्लासदेखि नै तपाईँले स्टार्ट गरे आफ्नो करियर भन्नुभएको छ, निकै सबले तारिफ पनि गरे होलान्।
हजुर हजुर,
बिस्तारै अब पढ्दै जाँदा अझै अगाडि बढ्दै जाँदा धेरैले तारिफ पनि गरे तपाईँको स्वरको। अनि यस्तो हुँदा हुँदै पनि तपाईँले फेरि आफूमा विश्वास किन छैन?
होइन, आफूमा विश्वास हुनाले हुन त म 5 क्लासदेखि अहिले 12सम्म मैले यो यात्रा पढ्दै गर्दाको यात्रामा मैले यो लोकदोहोरी अन्य क्षेत्रमा पनि सबैमा भाग लिँदाखेरि म कुनैमा पनि उस जुन अब हुन्छ त जुन आफ्नो नतिजा अगाडि नै ल्याउने त्यो जमर्को लिँदैमा आएको थिएँ र पढाइमा पनि उत्तिकै थियो।
हजुर हजुर
र लोकदोहोरीमा त म कहिले पनि थर्ड सेकेन्ड चाहिँ आएन, जुन मेरो स्थान चाहिँ प्रथम नै हुन्थ्यो।
हजुर,
र मैले गाउन छोडिसकेँ भनेपछि समथिङ एक वर्ष जति भइसक्यो मैले यो गीतहरू गुनगुनाउने त्यो छोडिसकेको थिएँ। र आज तपाईँले यस यहाँ ल्याउनु भयो र जस्तो भए पनि मैले तपाईँहरूमा आज गाउन गइरहेको छु।
ठिक छ, निकै राम्रो गीत गाउनुहुन्छ। फेरि पनि हामी अब दोहोरी टाइपमा एउटा गीत सुन्छौँ तपाईँको होइन, कुराकानी त बाँकी नै रहनेछ गरौँला। र फेरि पनि हामी दर्शकवृन्दको लागि तपाईँको एउटा गीत सुनाउँछौँ।
मेक्सिङ खातीको मेरी सानो कहाँ छ यो गीतमा अहिले तपाईँहरूमा आज गाउन गइरहेको छु। मेरी सानो कहाँ छेउ एकैचोटि मुख हेर्ने धोको छ भेट जाछौ, जुन जस्तै टिलिक के भन्यो कि रुइहाल्छिन् पिलिक सानो कहाँ छेउ, मेरी सानो कहाँ छेउ एकैचोटि मुख हेर्ने धोको छ भेट जाछौ, मेरी सानो कहाँ छेउ एकैचोटि मुख हेर्ने धोको छ भेट जाछौ।
निकै मिठो गीत गाउनुभयो, सुनिराखौँ जस्तो लागिरहेको थियो तर चाहिँ सकिहाल्यो होइन। ठिक छ। अनि तपाईँले चाहिँ लोकगीतलाई के बुझ्नु भएको छ, कसरी बुझ्नु भएको छ? लोकगीत भनेको के बुझ्नुहुन्छ हजुरले?
लोकगीत भनेको एउटा हाम्रो संस्कृति पनि हो, जुन मान्छेलाई जुन पीडामा परेको व्यक्तिलाई त्यसलाई पीडाबाट मुक्त पार्ने र आफूलाई हौसला जुन लेख बेसी धाउँदाखेरि गाइने जस्तो लाग्छ।
हजुर हजुर। जस्तो यो पीडामा परेको आफ्नो संस्कृति भन्नुभयो, तर चाहिँ अहिले आजभोलिका लोकगीतहरूमा बीचमा फरक फरक खालका छाडा शब्दहरू प्रयोग गरिएको हुन्छ, रक्सी बेयर जस्ता शब्दहरू युज गरे हुन्छ।
त्यो त बाहिरी
तपाईँले यसलाई के लिनु, लोकगीतमा यस्तो शब्दहरू युज गर्नु राम्रो हो या नराम्रो, तपाईँले कसरी बुझ्नुहुन्छ?
यो त बाहिरी कल्चर नै हो। यो जुन अहिले चाहिँ आइरहेका छन् बजारमा गीतहरू, यो चाहिँ बाहिरी कल्चर हो।
हजुर,
यो बाहिरी कल्चरलाई हाम्रो लोकदोहोरी गायकहरूले चाहिँ विकृतिजन्य नै ल्याउनु भएको छ भन्ने जस्तो लाग्छ। र त्यसलाई चाहिँ हाम्रो यो कला संस्कृति भन्दैन, जुन त्यसलाई लोकदोहोरी विकृति नै भनिन्छ।
विकृति नै भनिन्छ होइन त्यसो भए। अनि तपाईँको यति धेरै जितेको छु भन्नुभएको छ होइन, धेरै कार्यक्रमहरूमा विजेता बन्नुभएको छ भन्नुभएको छ, अनि यो कस्तो महसुस हुन्छ जब केही जित्दाखेरि?
हजुर, अब सुरुवाती क्रममा चाहिँ महसुस चाहिँ एकदम थियो र बिस्तारै बिस्तारै मैले जुन ठाउँमा गाउँथेँ र मैले जित्छु नै जस्तो लाग्थ्यो कि जित्छु नै जस्तो लाग्थ्यो। एकदम जितेपछि सँगसाथीहरूले मलाई एकदम हौसला झनै बढाइदिनुहुन्थ्यो।
हजुर,
त्यसपछि झनै मलाई गाउने एकदम जागरुक हुन्थ्यो क्या, गाउँथेँ साँझ बिहान गाउँथेँ र घरमा पनि कति गाएको हो भन्ने चाहिँ त्यो भन्नुहुन्थ्यो। त्यस्तो भन्दाखेरि पनि मैले गाइरहन्थेँ गीतहरू गाउने लेख्ने।
धेरै ठाउँमा गाउनुहुन्थ्यो, लेख्नुहुन्छ पनि तपाईँले, धेरै प्रतिभावान व्यक्ति हुनुहुन्छ।
हजुर
घर परिवारले धेरै बिजता पनि भन्नुभयो, अनि घर परिवारले चाहिँ सपोर्ट नगर्नुको कारण के देख्नुहुन्छ तपाईँले?
यो क्षेत्रमा चाहिँ खासै हामीभन्दा अगाडिको अग्रजहरूले चाहिँ केही पनि प्रगति नगरेको कारण आफ्नो जीवन जुन एकछिनको लागि सीमित मात्रै भएको कारणले चाहिँ यो क्षेत्रमा नलाग
देख्नु भएको छैन कुनै साथीहरू, तपाईँको कलाकारहरू साथीहरू अघि बढेको र प्रगति नभएको देख्नु भएको छैन त्यसमा तपाईँले पनि?
देखेको छु। मैसँगैकै साथीहरू लेखेपछि धाउँदाखेरि ग्वालाहरू जाँदाखेरि गाउने, मैसँगै गाउने, मैसँगै नाचेर जाने साथीहरू कलाकार हुनुहुन्छ, तर नाम चाहिँ कलाकार छ। उहाँले 3-4 वर्ष जति भइसक्यो र उहाँले यो एक दुईटा मात्रै गीत गाउनु भएको छ क्या। र
यस्तो यो त आफ्नो मलाई लाग्छ यो त आफ्नो प्रतिभा अनुसार हुन्छ जस्तो मलाई लाग्छ होइन। जस्तो अब पछिल्लो समयमा साना बच्चाहरू पनि भाइरल भएका छन्, जस्तो कमला घिमिरे भए होइन, त्यहाँले पनि अब सानो उमेरमा नै अहिले हेर्नुहोस् होइन धेरै चर्चा बटुल्न सफल हुनुभएको छ।
छन्। हजुर,
त्यसरी प्रतिभा अनुसार हो, तपाईँको निकै प्रतिभा छ, तर पनि अरूको लहै लहैमा लागेर पछाडि सर्नु राम्रो हो या होइन?
अरूको लयलयमै लागेर अगाडि बढ्नु चाहिँ त्यो बेकार हो। जुन व्यक्ति लाग्छ त्यसले जुन पछि गएर घात नै पाउँछ।
हजुर,
जुन आफूले सक्छु, मसँग त्यो क्षमता छ र हजार श्रोताहरूमा आज प्रस्फुटन गर्ने त्यो आफूमा क्षमता छ, कला छ भने त्यो चाहिँ बढ्दा एकदम राम्रो छ। तर अरूको लयलयमै लागेर बढ्ने चाहिँ त्यो राम्रो लाग्दैन।
त्यसो भए घर परिवारले के गर्नुपर्छ बाबु भन्नुहुन्छ?
घर परिवारले चाहिँ अब यो क्षेत्रमा चाहिँ अब कुरै गर्नुहुन्न, किनकि अब यो क्षेत्रमा चाहिँ म भनिसकेँ तपाईँलाई नि बारम्बार पढाइ नै पढाइ नै
पढाइ नै चाहिन्छ होला भन्नुहुन्छ घर परिवारले होइन? पढ केही गर, काम गर, पैसा कमा भन्नुहुन्छ।
त्यही नै
पैसा ठुलो लाग्छ कि तपाईँलाई नाम ठुलो लाग्छ?
नै। अब भन्नुपर्दा त अब हुन त अब नाम साथै पैसा पनि हो। अब नाम मात्रै छ, पैसा भएर पनि भएन, र पैसा छ नाम छैन, त्यो पनि मलाई दुवै लाग्छ।
जस्तो थुप्रै कलाकारहरू हुनुहुन्छ होइन, अहिले गरिराख्नु भएको छ, म्युजिक रेकर्डिङ स्टुडियोहरू छ उहाँको, र तपाईँ पनि उहाँ काठमाडौँतिर धेरै धाउनु भएको छ भन्ने हल्ला पनि सुनेका छौँ।
हजुर,
के बुझ्नुभयो उता गएर, काठमाडौँतिर गएर?
काठमाडौँ चाहिँ म त्यो 2 हप्ता जतिको मेरो दोहोरी साँझमा चाहिँ काम गरेँ।
हजुर,
मेची महाकाली दोहोरी साँझमा बस पार्कमै गरेँ र त्यतिखेर बुझ्दाखेरि मैले खासै बुझ्ने त्यस्तो चाहिँ पाएन। ठुल्ठुला कलाकारहरूसँग भेट गर्ने त्यस्तो मौका त पाएन र स्थानीय कलाकारहरू आफ्नै साथीभाइहरूसँग भेट्यो, तर खासै बुझ्दाखेरि खासै त्यस्तो लागेन मलाई, लागेन।
प्रगति होला जस्तो लागेन।
मैले पनि बुझेको घुसेकै थिएँ। तर
जस्तो विभिन्न अब साथीभाइहरू हुनुहुन्छ होला तपाईँको पनि, या फेरि विभिन्न मान्छेहरू हुनुहुन्छ, विभिन्न प्रतिभावाला व्यक्तिहरू हुनुहुन्छ जो लोकगीतमा आउन चाहनुहुन्छ, अघि बढ्न चाहनुहुन्छ, यो माहौल कस्तो छ, के छ भनेर के भन्नुहुन्छ उहाँलाई, सजिलो होस् भनेर?
सर्वप्रथम त म के भन्न चाहन्छु भनेपछि जुन प्रतिभा भएको साथी छ, अब उसले अझै पनि तिखारेर आफ्नो स्वरलाई निरन्तर रूपमा दिनुपर्छ। स्वर भएर मात्रै भएन, त्यसमा अब निर्धक्क साथ कसरी गाउन सक्छ, कसरी खिटका छोड्ने, कसरी डाउन अप डाउन गर्ने त्यो स्वरलाई, त्यो सबै बुझेर यो क्षेत्रमा लाग्नुपर्छ। र लाग्छु भनेर मात्रै भएन, त्यसमा आर्थिक पनि हुनुपर्छ यो क्षेत्रमा।
यो क्षेत्रबाट कसैले राम्रो गाउँछ, राम्रो स्वर पनि छ, तपाईँले भने जस्तो सबै अपडाउनहरू सबै गर्न सक्छ होइन, तर पनि यो क्षेत्रमा त्यसले आयो भने भविष्य बनाउन सक्छ कि नै?
हजुर, जुन यो क्षेत्रमा बुझेको मान्छेले भन्नु, यो क्षेत्रमा बुझेको मान्छेले जुन पहिले नै बुझेर गयो भने त्यसले अवश्य नै गर्छ।
हजुर, जस्तो विभिन्न व्यक्तिहरू हुनुहुन्छ, विभिन्न कलाकारहरू हुनुहुन्छ, उहाँहरू गीत गाउनुहुन्छ, रेकर्ड गर्नुहुन्छ, लाखौँ खर्च हुन्छ एउटा भिडियोको लागि, एउटा गीतको लागि, तर पनि त्यो पैसा कसरी आउँछ?
हुन्छ। अब चाहिँ कुनै कलाकार
खर्च मात्र हुने कि फेरि आमदानी नहुने पछि गएर त्यस्तो पनि हुन्छ कि अलपत्र पर्ने बीच बाटोमा?
त्यो चाहिँ अब त्यो त मलाई अब त्यस्तो गहिरिएर थाहा छैन। अब मैले गीतहरू पनि रेकर्ड गरेको छैन, कि गीतहरू रेकर्ड गरेको भए मलाई त्यसबारे जानकारी हुन्थ्यो होला, तर त्यसबारे मलाई जानकारी खासै भएन।
हजुर,
र धेरै कलाकारहरूले गीत रेकर्ड गर्नुहुन्छ, घाटा लाग्यो, घरबाट पैसा मैले देखिरहेको छु, मेरो साथीहरूले पनि घरैबाट पैसाहरू लिएर गीतहरू रेकर्ड गर्नुभएको छ र अहिले चाहिँ मजाले घरै आएर फेरि बस्नुभएको छ र त्यो क्षेत्रमा खासै फाइदा त रह्यो।
गीत एउटा गरेको छ भन्ने मात्रै छ होइन, तर चाहिँ आम्दानी पैसा केही हुँदैन।
हजुर, एउटा छैन, घरैबाट पैसा लिएर एक दुईटा गीत गाएर लास्टमा घरै आएर बसिरहेको मैले देखिरहेको छु, मेरै साथीहरू हुनुहुन्छ।
ए के भन्छन् त अनि उनीहरूले भेट्दाखेरि?
तर उनीहरूले भेट्दाखेरि थाहा नै यो क्षेत्रमा चाहिँ उनीहरूले धेरै चासो देखाउँदैन, जुन छोडिसके तिनीहरूले पनि एक दुईटा गीत रेकर्ड गरे, भएको पैसा पनि खर्च गरे र बाहिरतिर गइसके तिनीहरू पनि।
तैँले गर भन्छन् कि कस्तो भन्छन्?
यो रहरले मात्र हुँदो रहेछ त, रहर देखाउने, गीत रेकर्ड गर्ने, त्यसपछि चलेन भन्दैमा अब पछाडि सर्ने त भएन नि, हेर्दाखेरि ठेस लाग्छ, अघि बढ्नु पर्यो। जस्तो तपाईँ अहिले पछि गएर गर्छु भन्ने सोच बनाउनु भएको छ कि अब चाहिँ नगर्ने, साथीभाइहरूले गरेनन् म पनि गर्दैन भन्ने सोच बनाउनु भएको छ?
म चाहिँ अब यो क्षेत्रमा लाग्दैन होला। मैले त अब भनिसकेँ तपाईँलाई, अब स्वर त अब सानैदेखि थियो र एक वर्ष जति भइसक्यो मैले छोडेको थियो स्वर पनि, तर छोडिसकेँ भनौँ एक वर्ष जति भइसक्यो।
अब के गर्ने सोच बनाउनु भएको छ त्यसमा आगामी दिनहरूमा?
आगामी दिनमा अब पढाइ सँगसँगै अब के गरौँला त्यो सोचमा सोचिरहेको छु।
यसरी चटक्कै छोड्नु भएको छ, सानैदेखि गाउने सिप कला भएको मान्छेले चटक्कै छोड्नुको कारण चाहिँ के होला नि? एउटा मेन कारण भन्नु पर्यो, नलुकाएर केही पनि।
चटक नलुकाएर त अब मैले भनिसकेँ, त्यो आर्थिककै मैले तपाईँलाई कुरा गरिसकेँ।
हजुर,
आर्थिक अब आर्थिक भएन भने त अब गीत कसरी रेकर्ड गर्ने?
आर्थिकको रूपमा त अब त्यो हेर्ने हो भने पनि अब नेपालमा पनि थुप्रै अब प्रतियोगिताहरू रहेका छन्, जुनमा तपाईँले गाउनुभयो भने, विजेता हुनुभयो भने फ्रीमा रेकर्ड गराइदिन्छु, फ्रीमा भिडियोहरू गराइदिन्छु भन्नेहरू छन्। त्यसै गरी रोधीघरहरू खुलिरहेको छ होइन, विभिन्न कलाकारहरू नयाँ उत्पन्न भइरहेका छन्। त्यसबाट पनि त गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अब प्रतिभा छ भने तपाईँले कसरी लिनुहुन्छ?
अब लाग्छ होला, अब तपाईँको त्यो सोचाइ पनि राम्रो हो, तर म वहीँ गएर बुझ्दाखेरि पनि अब दोहोरी साजमा काम गरेर पनि हुँदो रहेनछ क्या।
हजुर
अब महिनाको जम्मा 12,000 जति दिँदो रहेछ, मलाई चाहिँ कति 7,000 दिन्छु भनेर राखेको थियो।
हजुर हजुर
अब 7,000 अब कोठा भाडा 5,000 थियो, जम्मा 2,000। 2,000ले अब महिनामा के खाने, अब कसरी हिँड्नु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो, अब गीत कसरी रेकर्ड गर्ने? जम्मा 2,000 बच्छ, महिनाको 2,000 बच्छ भने चाहिँ 2,000 जम्मा गर्दै गर्दै जाँदा त धेरै समय लाग्छ नि त एउटा गीत रेकर्ड गर्न। एउटा गीत रेकर्ड गर्न समथिङ 32,000 जति खर्च हुन्छ। राम्रो गीत रेकर्ड गर्नलाई त धेरै लाग्छ, तर सानोतिनो गीतहरू रेकर्ड गर्नको लागि त्यस्तो भोकलहरू त्यो धेरै मेहनत नगरेर गर्दाखेरि 32,000 खर्च गर्छ भने त्यो 2,000 बचेर त भएन
हजुर। मेन कुरा आर्थिकको कारणले गर्दा नै भन्नुपर्छ होइन।
आर्थिककै कारण। हजुर,
ठिक छ, हामी फेरि पनि अब गीत त गाउँदिनँ भन्नुभएको छ आगामी दिनहरूमा, तर चाहिँ आज चाहिँ हामी तपाईँको गीतहरू सुन्छौँ र फेरि अर्को गीत सुन्छौँ हामी तपाईँको।
म तपाईँहरूमा फेरि अर्को। किन होला सानोले पहिले गर्ने माया र अहिले गर्ने मायामा धेरै फरक छ। किन होला सानोले पहिले गर्ने माया र अहिले गर्ने मायामा धेरै फरक छ।
दर्शकबिनहरू, उहाँ हुनुहुन्थ्यो प्रकाश परियार र उहाँसँगको रमाइलो कुराकानी र उहाँको सुरिलो गीतहरू तपाईँको माझमा हामीले राख्यौँ र पक्कै पनि तपाईँले मनोरञ्जन लिनुभयो होला, सुन्नुभयो होला र उहाँका कुराहरू पनि तपाईँले मनन गर्नुभयो होला के कस्तो हुन्छ यो फिल्डमा भनेर र उहाँले किन छाड्नु भएको हो गाउन भनेर पनि तपाईँले सुन्नुभयो। र तपाईँलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र साइडमा रहेको त्यो बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला र अन्य भिडियो पनि तपाईँको माझमा लिएर आउने नै छौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्।